नमस्कार, आज म श्रावण महिनामा कुन कुन नेपाली फिल्महरू आउँदैछन् त्यसको बारेमा चाहिँ कुरा गर्न गइराखेको छु। अहिलेसम्म तीनवटा फिल्महरूले आफ्नो रिलिज मिति तोकिसकेको छ। आज हामी त्यही फिल्महरूको बारेमा चाहिँ कुरा गर्न गइराखेका छौँ। नम्बर 1 मा रहेको छ रियल रिङ्गेट। रियल रिङ्गेट एक सामाजिक कथामा आधारित नेपाली चलचित्र हो, जसले विदेश रोजगारका लागि आफ्नो देश छोड्ने नेपाली युवाहरूको पीडा, सपना र सङ्घर्षलाई भावुक ढङ्गले प्रस्तुत गर्छ। यो फिल्मले त्यो पीडादायी क्षण देखाउँछ जब कुनै नेपाली युवा रोजगारीका लागि मलेसिया, कतार, साउदी अरब जस्ता देश जान्छन्। उनीहरूको घर, परिवार, माया, सपना सबैबाट टाढा भएर पैसाको खोजीमा विदेशको कठोर जिन्दगी अपनाउनु पर्ने बाध्यता यसमा चित्रण गरिएको छ। मुख्य कलाकारहरूको कुरा गर्ने हो भने यसमा चाहिँ प्रमोद चौलागाई, निता ढुङ्गाना, चुल्ठुम डोमा गुरुङ, रविन्द्र खड्का, ध्रुव कोइराला जस्ता कलाकारहरूको चाहिँ मुख्य भूमिका रहेको छ। यस फिल्मको निर्देशन चाहिँ विभोर पोखरेलजीले गर्नुभएको हो। यो फिल्म साउन 16 गते रिलिज हुने तयारीमा छ। त्यसै गरी नम्बर 2 को कुरा गरौँ। नम्बर 2 मा रहेको छ मोहर। मोहर चलचित्रको कथा नेपालको पुरानो र ग्रामीण परिवेशमा आधारित छ। यसले देउकी प्रथा जस्तो पुरानो र अव्यावसायिक सामाजिक परम्पराको आलोचना गर्दछ। चलचित्रमा अर्जुनजङ शाहीले सरकार चन्दको भूमिका निभाएका छन्, जसले आफ्नो सन्तानको भविष्य र सम्पत्ति सुनिश्चित गर्नका लागि यो प्रथालाई जारी राख्न चाहन्छन्। यस प्रथाको कारण परिवारका सदस्यहरू विभिन्न समस्यामा परेका छन्। पल शाहको पात्रले यस परिवारको रक्षा गर्नका लागि सङ्घर्ष गर्छन्। अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा जस्ता कलाकारहरूको मुख्य भूमिका रहेको छ। यस फिल्मलाई राइटर डाइरेक्टर ओम प्रतीकले चाहिँ लेख्नु भएको हो र यो फिल्म निर्देशन पनि उहाँले नै गर्नुभएको हो। यो फिल्म साउन 23 गते रिलिज हुने तयारीमा छ। त्यसै गरी नम्बर 3 को कुरा गरौँ। नम्बर 3 मा रहेको छ सिटामोल। सिटामोल मुभीले युद्धपछिको समाजमा हुने मानवीय पीडा, आर्थिक सङ्घर्ष र परिवारका समस्याहरूलाई प्रस्तुत गरेको छ। यसको नामले जीवनका साना साना सहजता र आराम दिने चिजहरूलाई सङ्केत गर्छ। फिल्मले दर्शकलाई सोच्न र समाजका जटिलताहरू बुझ्न उत्प्रेरित गर्ने उद्देश्य राख्दछ। यस फिल्मका कलाकारहरूको कुरा गर्ने हो भने सौगात मल्ल, बेनिसा हमाल, लोकेन्द्र लेखक, श्रीकृष्ण निरौला जस्ता कलाकारहरूको मुख्य भूमिका रहेको छ। सिटामोल एउटा सामाजिक कथानक चलचित्र हो, जसले नेपालमा भएको माओवादी युद्धपछि गाउँले जीवन र मानवीय सङ्घर्षहरूलाई देखाउँछ। सिटामोलले युद्धपछिको समाजमा हुने मानवीय पीडा, आर्थिक सङ्घर्ष र परिवारका समस्याहरूलाई प्रस्तुत गरेको छ। यसको नामले जीवनका साना साना सहजता र आराम दिने चिजहरूलाई सङ्केत गर्दछ। फिल्मले दर्शकलाई सोच्न र समाजका जटिलताहरू बुझ्न उत्प्रेरित गर्ने उद्देश्य राख्छ। फिल्मलाई राजबहादुर सानेले निर्देशन गरेका हुन्। यो फिल्म आगामी साउन 23 गते रिलिज हुने तयारीमा छ। यो मितिमा चाहिँ पल शाहको मोहर भन्ने चलचित्र पनि छ। यी दुई चलचित्रको चाहिँ साउन 23 गते भिडन्त हुने तयारीमा छ। आज हामीले अहिलेसम्म चाहिँ साउन महिनामा रिलिज मिति घोषणा गरिसकेका फिल्महरूको बारेमा कुरा गरेका छौँ। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।